यति बेला लोकदोहोरी प्रतिष्ठान मौन बसिरहँदाखेरि धेरैजनाको गुनासो के छ भन्नुहुन्छ भन्दाखेरि लोकदोहोरी प्रतिष्ठानले चाहिँ मान्छे हेरेर कारबाही गर्यो भन्ने कुरा आइरहेछ, जसमा सबैभन्दा धेरै विरोध चाहिँ कसले जनाउनु भएको छ भन्दाखेरि हाम्रो एकजना योभन्दा अगाडि छाडा गीत भयो भनेर लोकदोहोरी प्रतिष्ठानले कारबाही गरेको थियो।
हजुर हजुर।
तर उहाँहरूलाई सामाजिक रूपमा कारबाही गरेर मिडियामा माफी माग्न लगाएको थियो भने अहिलेका जुन यो छाडा गीत गाउने, केरा देखाएर पेन्टी देखाएर गीत गाउनेहरूलाई लोकदोहोरी प्रतिष्ठान केही पनि नबोल्दाखेरि लोकदोहोरी प्रतिष्ठानभित्र पनि राजनीति छ भन्ने कुरा आइरहेछ नि, यसलाई तपाईँले कसरी लिनु भएको छ?
मैले भने त लोकदोहोरी प्रतिष्ठान, चलचित्र विकास बोर्ड, शिक्षकका सङ्गठन, विद्यार्थीका सङ्गठन, यी पार्टीका कार्यालय हुन्। ढुक्क हुनुहोस् होइन। मैले तितो बोलेँ, शिक्षक सङ्गठनका कर्मचारीहरू, कुनै अरू गैर सहकारी संस्थाका कर्मचारीहरू, नेपाल चलचित्र बोर्ड होइन, लोकदोहोरी प्रतिष्ठान, यिनीहरू सबै पार्टी कार्यालय हुन्। कसरी भन्नु न?
कसरी?
त्यहाँ उम्मेदवार सबै पार्टीबाट आउँदैनन्।
भनेपछि
तपाईँलाई थाहा छैन, पार्टीका सदस्य आउने यिनीहरू पार्टीले जे भने त्यही मान्थे पहिला हो। यही भएर बालेन सरकारले राम्रो काम त देख्दै देख्दैनन्, त्यही भएर बालेन सरकारले यी भातृ सङ्गठनहरू सब खारेज। आन्दोलन गर्न कोही आउँछन् भने यहाँ हामी तिनलाई ठिक पार्छौँ।
होइन, बालेन सरकारको कुरा त यतिन्जेल हामीले गरिसक्यौँ। अहिले जुन लोकदोहोरीमा भित्रिएको जुन विकृति विसङ्गति छ नि, यो विषयलाई लिएर तपाईँलाई म दुईवटा क्वेसन गर्न चाहन्छु। जस्तो पहिलो कुरा चाहिँ राम्रो गीतहरू गर्नेहरू मान्छे ओझेलमा परिरहेछन्, तपाईँले देख्नु भएको छ, तपाईँ पनि एउटा कलाकार हो, तर यहाँनिर अहिले भाइरलको नाममा छाडा गीत गाएर विकृति हाम्रो कला संस्कृतिलाई कतातिर लाँदैछन् भन्ने कुरामा तपाईँको के छ विचार?
मैले भने त नेपाली दर्शक पनि त्यस्तै छन्, दर्शकले छाडा मात्रै हेर्छन्, राम्रो कुरा हेर्दैनन्। मैले एउटा कुरा तितो कुरा भन्न चाहेँ, तपाईँले काटे काट्नुहोस्, राखे राख्नुहोस्।
भन्नुहोस्। हजुर।
तपाईँ पत्रकारहरू पनि खालि काट्न मात्रै हाल्ने, राम्रो काम गरेन हाल्ने, यो क्लिप नकाट्नु, पत्रकारहरू काट्न मात्रै हाल्ने, छाडा भिडियोहरू बढी हाल्ने, भ्युजका लागि डलरका लागि राम्रो कुरा नहाल्ने। तपाईँ बिग्रेको पत्रकारहरू एक सुन्नु सुन्नु, अर्को कुरा सुन्नुहोस्। अनि नेपाललाई एसियामा गोल्ड मेडल दिने म्याराथन च्याम्पियन अथवा नेपालका खेलाडीहरू, नेपालका पपुलर बिचरा लेडिजहरू नेपाललाई मेडल दिने, वर्ल्ड मेडल दिने होइन, एसियामा होस् चाहे वर्ल्डमा होस् होइन, च्याम्पियनहरू बिचरा 10,000 पनि फलो छैन, नेपाली छाडा छाडा बोल्नेहरूको 2 लाख फलो छ।